तपाईँ चाहिँ त्यहीँबाट बिहान ऊ भएर एक्लै निक्लिनु भयो भन्थ्यो, कस्तो त्यसको थोरै घटना भन्नु त, त्यो चाहिँ कसरी भयो?
अब त्यो बिचमा चाहिँ यस्तो छ सर, म तपाईँलाई भन्ने यति मात्रै हो, सर राणाबाट धिताल सर सबै चाहिँ सबै भइसक्यो,
अलि माथि माथि भनेको सरोज दाईलाई धिताललाई छोपे, तपाईँ त्यही भित्रै हुनुहुन्छ?
सबैले सबै। म त्यहीँ भित्रै छु, म त्यहाँबाट चाहिँ हाम फालेर गएको थिएँ तलतिर।
ए पहिला कहाँ लुक्नु भएको थियो, कता के?
म चाहिँ पोस्टरको चाहिँ तलतिर म जस्तै चाहिँ 3 नम्बर पोस्टर थियो नि हाम्रो चाहिँ, त्यसमा चाहिँ ऊ पनि केही पनि थिएन नि, हाम्रो चाहिँ के तार पनि थिएन, केही थिएन।
ए मुनि, त्यो अलिकति तारहरू केही थिएन,
मैले चाहिँ जम्बो गरेर एकैचोटि तल गएर चाहिँ बस्थेँ मैले।
देखेन तिनीहरूले माथि?
कसले देख्ने हो नि त, धिताल सरहरूलाई र सर सरहरूलाई लगेँ, तर के त मलाई देखेनन् कि।
ए
म त्यहाँबाट तल हाम फाल्थेँ नि त मैले अब त्यो बिचमा त तल जाँदाखेरि चाहिँ म खोलामा गएँ, तेला नदीको चाहिँ एक्लै, कोही छैन।
हाम फाल्नुभयो। अनि त्यहाँबाट के गर्नुभयो अगाडि हाम फालिसकेपछि? एक्लै?
लास त यस्तै लास त चाहिँ तपाईँले किन ढान्ने हो, बिचमा चाहिँ लास त कुल्चेर गएँ म तल।
ए भनेपछि तपाईँ चाहिँ ठ्याक्कै मैले उ गरेको ठाउँ गर्नुभयो, किनकि मैले पनि अगाडि त्यहीँ लास फेला पारेको थिएँ भनेपछि अहिले यहाँ आएर कुरा मिल्यो। तपाईँ त्यो लासको उ गरेर तलतिर जानुभयो होइन?
म गएँ तलतिर, म तलतिर जाने बित्तिकै बिचरा अब गर्ने के त, मलाई पनि
रुने मन लाग्यो
एकजना सर चाहिँ पानीहरू घोसेर सर हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो हिक्मत मलाई अलिकति पानी ल्याइदिए।
फेरि बाटा तल जाँदा?
तल चाहिँ जुन बिचमा गएको थिएँ, हिक्मत अलिकति थोरै पानी ल्याइदिएन, गोली केही पनि लागेको थिएन,
गोली लागेको थियो केही भएको थियो उहाँलाई? अनि कसरी त्यो पानी उ गर्नुभयो त?
माथिबाट लडेर,
ए भिडमा
भिडमा लडेर, हिक्मत अरू केही नगर, मलाई थोरै चाहिँ पानी ल्याइदिए,
पानी। फेरि तपाईँलाई सबैले चिन्थ्यो है त्यहाँ कर्साबको क्याप्साको नजिक बस्ने भएर है, सबै सेन्टरमा भएर।
अनि मलाई अरू केही गर्नु पर्दैन, मलाई चाहिँ थोरै पानी ल्याइदिए। थियो मेरो पनि आश थियो, पानी दिने पनि मेरो चाहिँ सोच थियो। अब जानुपर्ने गयो ल हेर्नु, अब तल खोलामा जानुपर्ने भयो, अब माथिबाट चाहिँ ल्याउन नसकिने, तिला नदीको चाहिँ पानी ल्याएर चाहिँ खुवाउनु पर्ने।
पानी कहाँ खोलाबाट माथि त्यो तलको माथि
अब त्यो माथि चाहिँ उकालोमा चढ्दाखेरि कति होला त, मलाई सम्भवै छैन त।
त्यो सकिन्छ, सम्भव छ? छैन छैन है।
अनि
उहाँलाई त्यहीँ छोडेर निक्लिनु भयो कि हजुर के गर्नुभयो?
म चाहिँ त्यहाँबाट निक्लिहालेँ म।
उहाँ एकजना मात्रै हुनुहुन्थ्यो?
अब किन
अनि एकचोटि फेरि विस्तृत भन्नु त, बाटा निक्लिँदाखेरि क्या त्यो फेला परेका लास चाहिँ उनीहरूका हुन् कि तपाईँ र मैले म यहाँनिर?
होइन, हाम्रो सबै हुन् नेपाल आर्मीको लास हुन्, हाम्रै लास हुन्।
ए हाम्रै लास हुन्? ए भनेपछि तपाईँहरू ज्ञानेशाहीहरू को को गरेर 12 जना फालेको थियो नि, त्यो बाटो गएर तल झर्नुभयो? ए
त्यो हाम्रो सबै हाम्रै लास हो, त्यो ड्रेस लास छन्, म ढाँट्दिनँ, ड्रेस लास छन्। एउटा चाहिँ नरेन्द्र थापा भन्ने चाहिँ एकजना थियो, उसले भन्थ्यो दा यार,
नरेन्द्र थापा भनेको जोडा जोडा हाम्रा जोडा।
उसले भन्थ्यो, एक शब्द बोल्थ्यो, दा यार तपाईँ जति चाहिँ साहसी मान्छे त सकभर चाहिँ भेटिन्न होला, भेटिन्न होला है, यो संसारमा नै भेटिन्न होला, तपाईँलाई चाहिँ सल्युट गर्छु भनेर उसले चाहिँ बिचरा चाहिँ तल चाहिँ खाल्डो थियो नि एउटा, खाल्डोमा बसिरहेको थियो। उसले भन्यो कि दा यार मलाई बचाइदिनु नि त, मैले कसरी बचाउने, अब मेरो चाहिँ कहानी त्यही छ भने मैले कसरी बचाउने त, अब
अरू धेरै घाइते भयो, तपाईँ चाहिँ घाइते हुनुभएको थिएन है?
म मेरो शरीरमा गोली पनि छैन क्या।
केही पनि छैन।
मान्छेलाई चाहिँ म भन्छु बच्न लगेपछि हावा पानी पात पतिङ्गले पनि सबै बचाउँछ। मैले यो अगाडि पनि भने हो मैले, तर के त सबै चाहिँ यति राम्रो मान्छे छ, यति राम्रो मान्छे छन् कि बिचमा चाहिँ मैले चाहिँ सङ्घर्ष गरेँ होला, तर के त सबैले बुझ्छन्।
आहा, सही भन्नुभयो, सही
हिक्मत यति राम्रो मान्छे हो कि सबैको अगाडि चाहिँ हामीलाई यति चाहिँ साथ सपोर्ट दिएको छ भन्ने सबैले बुझ्छन् क्या। हामीले चाहिँ भन्ने होइन नि त, हामीले भन्ने होइन नि त। अहिले चाहिँ तपाईँ आफै सोध्नु, विष्णु क्याप्साब र कर्साबले पनि बुझ्छन् क्या, हिक्मत तैँले गर्दा चाहिँ मेरो ज्यान बच्यो सबैले भन्छन् क्या। तर मैले चाहिँ प्रभाव केही पनि गरिनँ।
अनि तपाईँ त्योबाट बिचमा हाम्रै साथीहरूको ड्रेस देख्नुभयो अनि हाम्रै लास हुन् भन्नुभयो है, लास कुचेरै हिँड्नुभयो है?
हाम्रै लास हो, मैले खोजेरै हिँडेँ म।
अब के गर्ने त तिनलाई होइन, लास त भइहाल्यो।
अब बचाउन सक्यो? सकिएन नि।
होइन तपाईँको र मेरो त त्यहाँ भेट भएन, पछि होला
तपाईँलाई चाहिँ कहाँ भेट भयो भन्ने भन्छ,
त मसँग भेटै भएन, मसँग त ब्यारेकमै भेट भयो, अहिले पछि आउँला।
तपाईँले चाहिँ भन्नुभयो कि रजर गुल्मामा जाँदाखेरि
हो माथिबाट भेट भयो। अनि त्यो पछि कुरा गरौँला, अब सिलसिलेबार जाउँ बिस्तारै। अनि तल ती लासहरू कटेर तल गइसकेपछि अब कोसँग भेट भयो? तल गइसके कहाँ बस्नुभयो तपाईँ?
अब तल गएपछि धन्य दाईसँग भेट भयो,
को धने दाइ?
हाम्रो चाहिँ कोर्ट मास्टर तल बिचमा, हाम्रो चाहिँ कोर्ट मास्टर तल गएर भेट भयो।
को धने? को धनी कोर्ट मास्टर भन्ने धन?
धन्य थियो नि त। तल गेटमा तल गइसकेपछि खोलाको बगरमा
त्यो दिन को धने थियो? धनबहादुर धन के?
धनबहादुर चाहिँ राई हो के हो, मलाई चाहिँ हाम्रो चाहिँ सिरिङको ल उहाँसँग भेट भयो।
कुनको हाम्रो कि देवीदलको कि श्रीराम? ए कोर्ट मास्टरसँग।
भेट भएपछि उहाँले भन्नुभयो कि एक शब्द बोल्नुभयो, बाबु म अब सक्दैन अब, तर के त
तपाईँले कुन धने भन्नुभयो? माथिको धने त होइन नि, माथि जानुपर्ने।
होइन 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 होइन
तल गएर धन के हो थाहा छ अलि?
धनबहादुर राई हो ल।
ए ए
उहाँले भन्नुभयो कि बाबु अब म केही गर्न सक्दिनँ, अब
उहाँलाई के गोली लागेको थियो?
गोली लगाएको थिएन क्या, केही पनि गोली पनि थिएन, केही पनि थिएन। हताश भएर चाहिँ तल
बाँच्नुभयो कि नै?
कहाँ बाँध्नु मरिगयो त।
उहाँ पनि कति के गरी मऱ्यो त हो त्यो त सबै।
अब त्यो बिचमा चाहिँ उहाँले भन्नुभएको थियो, एक शब्द बोल्नुभएको थियो, म त्यो शब्द कहिले पनि बिर्सिन्न, बाबु मैले चाहिँ तिमीलाई चाहिँ सबैभन्दा चाहिँ राम्रो कुरो सोध्छु, तर के त म सक्दिनँ भन्न। अब तल गइयो, तल गइसकेपछि चाहिँ तिला नदीको बिचमा गइयो होइन, उसलाई चाहिँ बचाउन सकिएन। अब त्यहाँबाट म कहाँ गएँ, एकैचोटि म सेरीघाट गएँ। म एकैचोटि खोलखोलै को थियो र मसँग, को थियो, एकजना हुनुहुन्थ्यो सर, पदम पग्नु है त, पदम पुमो हुनुहुन्थ्यो ल, पदम पुमो
को अरू अरू कोही थिएन तपाईँसँग जाने? ए कसको पुमा भनेको कुनको हो उहाँ पनि?
हाम्रै देवदलको
पदम पुमा भनेको पदम पुराई मगर को पदम थियो हौ त्यो?
उहाँ हुनुहुन्थ्यो।
हाम्रो दाइटोलिकीको
हाम्रो दाईको दाई दाई महादाई
हो। पदम पुमा भनेको को रहेछ हौ?
अहिले कस्तो मजाले बस्नुभयो अहिले नेपालगञ्ज।
हो कहाँ छ उहाँ चाहिँ? हो
हिक्मत तैँले गर्दा चाहिँ बिचमा
कहाँ भयो पदम पुमासँग भेट कहाँ भयो?
तल तिलाको चाहिँ नदीमा भयो भेट।
अनि त्यहाँबाट त दुईवटा ए भनेको तपाईँहरू सेरीघाट पुग्नुभयो त्यो खोले खोल
त्यहाँबाट चाहिँ सेरीघाट पुग्यौँ त हामी।
भनेको तपाईँ चाहिँ माथि बिचमा हुनुहुन्थ्यो नि, तल सेरीघाटबाट आउनुभयो तपाईँहरू उकालो
माथिबाट सबैलाई बचाएर चाहिँ म एकैचोटि चाहिँ तल खोला गएँ।
खोला जानुभयो।
अनि खोला गइसकेपछि म एकैचोटि खोल खोलै गइगएँ क्या म।
पुमा र तपाईँ जानुभयो, पदम पुमा र तपाईँ।
उहाँले भन्नुभएको थियो कि
हाम्रो दर्शकलाई पुमा भने नि भनिदिनु कसैले बुझ्नु न सर्टकटमा।
अब चाहिँ हाम्रो चाहिँ नेपालगञ्ज हुनुहुन्छ उहाँ सर है, पुलामी मगर होइन।
नै पुमा भनेको पुलामी मगर होइन त? पुमा।
उहाँले भन्नुभएको थियो कि हिक्मत तिमीले गर्दा चाहिँ मेरो ज्यान बच्यो। अब
अनि कहाँबाट जानुभयो त? दुईजनासँगै जानुभयो कि के गर्नुभयो भेट
सेरीघाट गयौँ, सिमलीघाटको खोलो थियो नि, सिमलीघाटबाट तल गयौँ हामी। म चाहिँ यताबाट गइगएँ, उहाँ चाहिँ
उहाँ भनेको तपाईँ र उहाँ सँगै जानु भएन?
कहाँ गयौँ त, राताधाप चाहिँ जाँदाखेरि, राताधाप जाँदाखेरि उहाँ चाहिँ बिचरा उहाँको चाहिँ खुट्टामा गोली लागेको
ए पुमालाई खुट्टामा गोली लागेको थियो।
थियो, खुट्टामा गोली लागेको थियो, मलाई केही पनि थिएन। अनि त्यो गर्न बित्तिकै चाहिँ राताधाप जान बित्तिकै उहाँले भन्नुभयो कि बाबु मेरो चाहिँ खुट्टामा गोली लागेको छ, मलाई चाहिँ बचाइदे, मलाई बचाइदे बाबु, अरू केही गर्नु पर्दैन। अब हामी त अब एउटै ठाउँको मान्छे हामी होइन, बाबु बचाइदिए है मलाई भनेर सिमलीघाट गएर हामीले एउटा चाहिँ त्यो बिचमा चाहिँ हामीले बिस्कुट पनि खायौँ हामीले, दुध ल्यायौँ। एकजना चाहिँ बुवा चाहिँ यति राम्रो मान्छे क्या, उहाँले भन्नुभयो कि बाबु अब तिमीहरू चाहिँ दुध खाऊ, बिस्कुट हाल यसैमा खाऊ जाऊ, अब तिमीहरू चाहिँ अब चाहिँ तिमीहरूको चाहिँ कहानी सकियो, अब चाहिँ बाँच्यौँ हामी, तिमीहरू चाहिँ बाँच्यौ, राम्रो तरिकाले जाऊ।
अब बाँच्यौ भन्नुभयो।
अनि यो बिचमा चाहिँ दुधको चाहिँ प्रतीक एउटा हुन्छ नि, उहाँले चाहिँ दुध दिनुभयो, बिस्कुट खायौँ, त्यसपछि गयौँ हामी।
कोही पनि फेला परेन उहाँ जान्दैछ प्यारै जान्दै तपाईँ त्यति मात्र दुईजना सँगै जानुभयो।
कोही परेन, कोही फेला परेन, सँगै गयौँ हामी।
अब हतियार उहाँसँग केही थियो कि थिएन?
हतियार चाहिँ के हामीसँग हतियार केही पनि थिएन, केही पनि थिएन हामीसँग।
दुईजनासँग ग्रेनेड पनि थिएन? बाटामा फेला पऱ्यो के गर्ने त माओवादी?
अब त्यो बिचमा चाहिँ अब फेला परे चाहिँ लगभग लगभग चाहिँ गाउँले चाहिँ गाउँले चाहिँ बचाउन पनि सक्थ्यो क्या,
ए भनेको गाउँले मद्दत गर्न नि सक्थ्यो तपाईँलाई।
हामीलाई गर्न सक्थ्यो। उसले चाहिँ भनिरहेको थियो, गाउँले भनिरहेको थियो कि बाबु अब चाहिँ केही गर्ने होइन, अब चाहिँ सकुशल छौ तिमीहरू, सकुशल जाऊ।
अनि ब्यारेकमा गइसकेपछि के भयो? ब्यारेकमा छिर्दाखेरि अरू कोही थियो? अरू पहिला गएका तपाईँहरूभन्दा पहिला को को पुगेको थियो त्यहीँ? क्याप्साहरू पहिला पुगेको थियो कि थिएन?
थिएनन् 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 थिएनन्।
ए तपाईँ पहिला पुग्नुभयो? तपाईँ पुग्नुभन्दा पहिला को को पुगेको थियो ब्यारेकमा?
म त्यो बिचमा चाहिँ पुगेको को थियो भनेपछि पग्नु है एकैछिन, मलाई सम्झिनु दिनु है। ए थिएनन्, कोही पनि थिएन
म त पछि हो, त्यसलाई काटौँ।
नै होइन।
अनि टाढीमा म थिइनँ, टाढीमा चाहिँ तपाईँ सम्झिनु पहिला को पुगेको थियो तपाईँभन्दा?
पहिला चाहिँ शङ्कर सरहरू भयो, सबै पुगेको थिए पहिला, सबै पुगेको थियो। अनि मलाई चाहिँ गेटमा जान बित्तिकै सबैले भन्थ्यो कि हिक्मत त मरिगयो होला त यार, कसरी आयो त हिक्मत भन्ने कुरो चाहिँ भएको थियो।
तपाईँ चाहिँ ए भनेपछि कसरी सोच्नुभयो त्यो ग्रेनेड पड्केर तपाईँ भित्र गएपछि अब छोपेर उही मारे भन्ने सोच्नुभयो तपाईँलाई चाहिँ
यतिमा चाहिँ सबैलाई चाहिँ त्यो ध्यानै त्यही भयो त।
त्यहाँनिर हो होइन? तर तपाईँलाई चाहिँ त्यस्तो भएन, तपाईँ आउनुभयो होइन? आइसकेपछि अब क्याप्साहरू कोसँग आउनुभएको थियो? क्याप्साहरू चाहिँ क्याप्सा
अर्जुन सर हुनुहुन्थ्यो एकजना,
ए अर्जुन भनेको चौलागाई, अर्जुन चौलागाई त गनै बोकेर आउनुभएको थियो क्यारे।
चौलाङ्गै हो, उहाँले चाहिँ बोक्नु भएको थियो। मैले चाहिँ बिचमा मैले चाहिँ छोडिदिएँ, म सक्दिनँ अब, म अब सक्दिनँ।
कहाँ तपाईँ ल्याउन जानुभयो पछि क्याप्सालाई?
पछि ल्याउँ त मैले त, पछि ल्याउँ मैले उहाँहरूलाई चाहिँ पछि ल्याउँ।
ए ए
अर्जुन चाहिँ जब कि सिमलीघाटको खोला मैले बोलेँ नि, त्यो बिचमा चाहिँ अर्जुनले ल्याएर आयो,
ए
अर्जुनले ल्याएर आयो होला।
क्या कसलाई कसलाई ल्यायो अर्जुनले?
अर्जुनले चाहिँ कसलाई ल्यायो भन्नुहुन्छ भने कर्साप अनि क्याप्सापलाई ल्याएर आयो।
दुईजनालाई गन बोकेर दायाँ बायाँ स्कर्टिङ गर्दै ल्याए।
एकदम चाहिँ उसलाई चाहिँ नराम्रो बोल्नु भन्न हामीले, उसले ल्याएर आयो होला।
कस्तो कस्तो खतरा। लास्टमा जागिर खानु भएन है अर्जुनले पनि, अर्जुनले खानु भएन। अनि त्यहाँ आइसकेपछि ब्यारेक बसिसकेपछि अनि त्यस पछाडि के भयो?
त्यसपछि चाहिँ हाम्रो के भयो भन्नुहुन्छ भनेपछि चाहिँ मलाई चाहिँ त्यतिखेर चाहिँ हाम्रो चाहिँ दैलेखमा चाहिँ हाम्रो चाहिँ
भवानी बक्स थियो।
भवानी बसेको थियो होइन। मलाई चाहिँ दिदीले फोन गर्नुभयो,
ए
अहिलेको चाहिँ मेयर ल
भनेको दिदी, दिदी के हुनुहुन्थ्यो?
मेरो फुपू।
ए जागिर फुपू दिदी भनेको जागिर खानुभएको थियो?
त्यतिखेर चाहिँ अब काङ्ग्रेसले चाहिँ माओवादीले चाहिँ उ गरिरहेको थियो नि, अहिलेको मेयर ल उहाँले चाहिँ भवानी बक्समा गएर मेरो भदै हो भनेर भवानी के अरे भवानी बक्समा गएर चाहिँ फोन गर्नुभयो, चाहिँ फर्स्ट our चाहिँ दिदीले गर्नुभयो होला।
ए भनेको दैलेख भवानी बक्सबाट त्यो टाढीका भवानी बक्समा फोन गर्नुभयो, फोन आयो, आएर तपाईँ जिउँदैछ भन्ने थाहा भयो।
हो ल थाहा भयो,
अनि खबर तपाईँले चाहिँ खबर गर्नु परेन अब
परेन
जानुभयो है।
ल। अहिलेको चाहिँ मेयर ल।
अहिले मेयर हुनुहुन्छ है। त्यतिखेर चाहिँ के नेता हुनुहुन्थ्यो?
त्यतिखेर चाहिँ उहाँ चाहिँ नेता त हुनुहुन्थेन, अब आफ्नो तरिकाले चाहिँ चल्नु भएको थियो, त्यही हो नै।
माओवादी नै हुनुहुन्थेन। ए ल ठिक छ। त्यस पछाडि तपाईँ त्यो कुरा भइसक्यो, त्यहाँबाट कहाँ आउनुभयो? अब त्यहाँ सम्झिनुहुन्छ? अब यता काठमाडौँ।
अब त्यहाँबाट चाहिँ म एकैचोटि चाहिँ भवानी बक्समा आएँ। म भवानी बक्समा आएँ। आइसकेपछि हिक्मत त मरिगयो भन्थ्यो क्या सबैले, मर्या हो यो कसरी आयो भन्थ्यो क्या सबैले। तर के त म मर्या थिइनँ नि त, मैले सबैको ज्यान त बचाएँ नि त मैले। सबैले भन्थ्यो कि हिक्मत चाहिँ मर्या हो, कसरी आउँछ हिक्मत, अब आउन सक्दैन हिक्मत अब भन्थ्यो, सबैले भन्थ्यो। लास्टमा चाहिँ दिदीले कन्ट्याक्ट गर्दाखेरि, फुपूले चाहिँ कन्ट्याक्ट गर्दाखेरि हिक्मत जिउँदैछ भनेपछि जिउँदो लास पनि त्यही हो।
त्यहाँबाट आइसक्यो। आएपछि अनि अब काठमाडौँ आउनुभयो, अनि त्यस पछाडि पल्टनमा आउनुभयो, अनि कुन ठाउँ पुग्नुभयो? शान्ति सेना कहाँ जानुभयो तपाईँ?
म साउथ सुडान
South Sudan. कस्तो रह्यो शान्ति सेना जाँदाको थोरै भन्नु न त्यहाँबाट।
एकदम एकदम राम्रो। हाम्रो चाहिँ त्यहाँ पनि द्वन्द्वै भयो, त्यहाँ पनि द्वन्द्वै भयो,
हो द्वन्द्व भयो, लडाइँ पऱ्यो त्यहाँ पनि?
त्यहाँ पनि पऱ्यो।
तपाईँ पनि पर्नुभयो कि?
प्रत्येक दिनमा हामीले चाहिँ त्यो बिचमा चाहिँ मान्छेले सबैले भन्छन् होइन, सङ्घर्षमा जिन्दगी कति हो कति हो कुरै नगरौँ।
ल ल त्यो ठिक छ। त्यहाँ साउथ सुडानमा कोसँग लडाइँ पर्यो?
हाम्रो चाहिँ के भन्छन्, पक्नु है एकैछिन है, मलाई सोध्न दिनु है। युएसिटीसँग हाम्रो चाहिँ भयो, युएसिटी
हजुर, युएससिटी भन्ने कि त्यहाँका भनेका गुरिल्ला जङ्गलका कोही हाम्रो मऱ्यो कि के भयो?
गुरिल्ला त्यहाँको कोही पनि मरेन। नेपाली सेनाले चाहिँ सल्युट गर्छ, त्यहाँको जनताले चाहिँ नेपाली सेनालाई सल्युट गर्छ, यति मात्रै होला, राम्रो मानेर।
हो, किन राम्रो मानेर चाहिँ नेपाली गुड भन्ने? अनि के थियो हतियार, के थियो तपाईँहरूको त्यहाँ?
हतियार हामीसँग चाहिँ M16 हो, त्यही थियो। नेपाली सेना भनेपछि चाहिँ सल्युट गर्थे क्या, सबैले गर्थे क्या।
कस्तो खानापिना कस्तो थियो युएनको रासन?
खानापिना चाहिँ सबै ठिकै थियो, सब ठिक थियो।
युएनको रासन स्केल।
यो बिचमा चाहिँ नराम्रो केही पनि थिएन। अनि त्यो बिचमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ कुरो भोगेको यति मात्रै हो कि सुडानी जनताहरूलाई चाहिँ हामीले चाहिँ सेवा सुविधा दियौँ, त्यति मात्रै चाहिँ नेपाली सेना चाहिँ त्यहाँनिर चाहिँ सल्युट गर्छ क्या, यति मात्रै हो हामीले चाहिएको, यति मात्रै हो हामीलाई।
त्यस पछाडि अनि सुडा शान्ति सेना गएर आउनुभयो। शान्ति सेना आइसकेपछि अनि के पेन्सन केमा पाक्नुभयो तपाईँको?
पेन्सन मेरो चाहिँ नाइकमा परेन।
नायकमै आइहाल्नुभयो? लेस नायक नायकै जागिर 16 वर्षमै आउनुभयो कति?
16 वर्षमा 16 वर्ष 9 महिना 3 दिनमा आएँ म।
को को हुनुहुन्थ्यो?
जयलाल सारू। अनि त्यसपछि चाहिँ म चाहिँ यतिमा आएँ, म
जयलाल सर र हजुर। जयलाल केमा निक्ल्यो? ऊ पनि नायकमै हो कि?
नाइकमा निस्किएँ, दुइटै निस्केँ।
दुइटै नायकमा निक्लिहाल्नु, नायकमा निक्ल्यो, ठिक छ। त्यस पछाडि अन्तिममा अब अस्तिको जेएनजी आन्दोलनको बारेमा के छ यहाँको धारणा?
मलाई चाहिँ अब चाहिँ अहिलेको चाहिँ परिवेशमा चाहिँ बुझ्नुपर्छ, सबैले चाहिँ बुझ्नुपर्छ, नबुझ्ने होइन। अब जेनजी आन्दोलनको चाहिँ बिचमा चाहिँ मलाई चाहिँ एक शब्द बोल्ने मन लाग्यो के हो भने हाम्रै दाजुभाइ होइन, हाम्रै दाजुभाइ होइन, तपाईँ पनि दाजुभाइ होइन, कसको लागि के गरिदिने हो, कसको लागि के गरिदिने हो? हामी पनि चाहिँ राम्रो मान्छे होइनौँ हामी।
ल ठिक।
तपाईँको बिचमा चाहिँ तपाईँलाई चाहिँ एक शब्द चाहिँ कोहीले बोलेपछि को हुन् तिनीहरू? हाम्रा दाजुभाइ होइनन्, हाम्रै चाहिँ आफ्नै चाहिँ समाज होइन। समाज कहाँ गएको छ अहिले? समाज गएको कहाँ छ? प्रवृत्ति के हो? समाज कहाँ गएको छ? बुझ्ने होइन त तपाईँ हामी चाहिँ जेनेरेसनले बुझ्ने होइन, हामीले यति होइन बुझ्ने, अरू कसैलाई केही पनि भन्ने होइन। मलाई चाहिँ एक शब्द मैले चाहिँ बोलेँ है, अब है हाम्रै दाजुभाइ कठै बिचरा कसरी मरे त, के कारणले मरे, किन मरे, कसरी मरे, यसको चाहिँ निचोड छैन एउटा, निचोड छैन एउटा। त्यसलाई के गर्ने अब? प्रावधान के छ यसलाई गर्ने अब? छैन, हामी छैनौँ, हामी मरिगयौँ। यसको प्रावधान के हो एउटा? यो पनि बुझ्नुपर्छ त। कुन तिम्रै दाजुभाइ हुन्, मेरै दाजुभाइ हुन्, होइनन् त? म यति हो क्या, मैले बुझ्न चाहिएको चाहिँ मलाई चाहिँ चाहना भने यही हो क्या।
ओके, ठिक छ। त्यस पछाडि आर्मीको भूमिका कस्तो लाग्यो जेएनजी आन्दोलन?
आर्मीको भूमिका चाहिँ एकदम सुइटेबल।
एकदम राम्रो छ।
मान्छेले भन्छन् नि देश बचाउने भनेको सबैले भन्छन् नि, यही हो, यही सेनै हो।
सेनाले देश जोगाउँछ, अरू चाहिँ छैन। कसैले बाहिर आएर आन्दोलन के अरे विभिन्न किसिमका आर्मीप्रति लाउने लान्छनाहरू छन्, के भन्छन् भन्दा आर्मीले त्यो सिंहदरबार जल्दा के हेऱ्यो यताउता भन्छन्, तिनलाई के भन्नुहुन्छ?
तिनीहरूलाई म भन्छु कि सेनालाई दोष नदिऊ, दोष दिनुपर्ने कारण केही पनि छैन।
सेनाले आफ्नो ड्युटी गरेको छ,
किन त स्ट्रिक्टली बस्छ, आफ्नो तरिकाले बस्छ, आफ्नो भूमिका चाहिँ निर्वाह गर्छ, तर के त सेनालाई चाहिँ दोष नदेऊ।
गर्छ।
अहिलेका चाहिँ मान्छेले भन्छन् नि, अहिलेका चाहिँ प्रधानमन्त्री म केही पनि म चिन्दिनँ। म अहिलेको चाहिँ अहिलेको परिवेशमा म जेनजीलाई मात्रै चिन्छु म हो। तर के त जेनजीले गर्दाखेरि चाहिँ आर्मीले चाहिँ एउटा भूमिका गर्दाखेरि थिए त, सबै थिए त, थिएनन् र, सबै थिए त, त्यहाँनिर थिएनन् र।
आर्मी र जेएनजीको भूमिका चाहिँ राम्रो लाग्यो।
एकदम राम्रो।
जेएनजी
हामीलाई चाहिँ अहिलेको परिवेशमा चाहिँ हामीले चाहिँ बुझ्ने भन्ने यति मात्रै हो,
भनेको त्यो चाहिँ राम्रो भूमिका छ।
यो त चाहिँ गर्नै पर्छ।
राम्रो।
अब सबैले भन्छन् नि अहिलेको जेनजीको विषयमा भयो, त्यसपछि आर्मीको भूमिका चाहिँ यति राम्रो छ क्या, यति राम्रो छ क्या।
आफ्नै दाजुभाइ त हानेर मार्ने होइन, किन मार्ने?
किन मार्ने, को हो, किन मार्ने?
अनि यदि मारे भए आर्मीलाई फसाउँथे, बाहिरका अरू त बाँचिहाल्दा रहेछन् होइन र? पहिला पनि के अरे माओवादीको उसको बेला पनि जो माओवादीतिरबाट मार्ने उनीहरू जोगिए, यता आर्मीतिरबाट मार्नेलाई त जेल हाल्यो, अमेरिका गएपछि छोपिदियो, हाम्रो कसाबलाई मेसाबलाई छोप्यो है।
हाल्यो हाल्यो, हो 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 हो।
हो त्यस्तो गर्दा त्योबाट आर्मीले पाठ सिक्यो नि त होइन। अहिले
आर्मीलाई चाहिँ म यति मात्रै भन्छु नि, आर्मीलाई चाहिँ दोष चाहिँ कसैले पनि दिनुहुन्न
आर्मीलाई दोष दिनु भनेका कसले भन्छन् होला भन्दा जसले देश अस्थिरता चाहन्छन्, त्यसलाई बिगार्न चाहन्छन्, आफ्नो स्वार्थको रोटी सेक्न चाहन्छन्, तिनीहरूले सोच्ने भयो नि त।
हो। मलाई चाहिँ सलुट लाग्छ कि मलाई चाहिँ यति मात्र हो कि आर्मीको भूमिका चाहिँ यति राम्रो भयो कि अब हुन त अहिलेको चाहिँ विशिष्ट व्यक्तिहरूले पनि भन्छन् होइन, आर्मीले गर्दा चाहिँ देश बच्यो भन्छन् नि, तर के त यो बिचमा चाहिँ सबैले चाहिँ कुरो बुझ्नुपर्छ, विशिष्ट व्यक्तिले पनि कुरो बुझ्नुपर्छ।
गाउँका साधारण जनताले के भन्छन् आर्मीले गर्दा? हामी तपाईँ पनि जनता, म पनि जनता, एउटा
सबैले भन्छन्, एउटा कुरो मात्र भन्छन् कि देश छ, आर्मी छ, यति मात्रै भन्छन्, यति मात्रै, त्यति हो, अरू केही पनि होइन।
आर्मी छ भने देश छ। जब यहाँले सही कुरा गर्नुभयो, यदि आर्मी छैन भने त देशै छैन नि होइन र?
अब देशलाई के भन्ने हो र? देश छ र, हाम्रो लागि देश छ र, किन त? सौभाग्य भनेको चाहिँ नेपाल आर्मीको कोही पनि छैन क्या। तपाईँ आफै अस्तिको चाहिँ कहानी सबै बुझ्नुभयो नि, तर के त
बुझ्नुभयो। अहिले कतिपय राजनीतिका ती आफ्नो स्वार्थपूर्ति नभएकाहरू त आर्मीले गोली हान्न पर्थ्यो भन्छन्, त्यो उच्काउँछन्,
त्यो मिल्दैन। जनतालाई मारेर आर्मीले चाहिँ कहिले पनि गर्दैन ल,
किनकि यी आफ्नै यही जनताको लागि त बस्या हो आर्मी, अनि यो जनताले दिएको तलबबाट खायो, अनि जनताले दिएको ट्याक्सबाट खाछ नि त आर्मीले होइन र?
त्यति हो, सुइटेबल यति हो। हो,
अनि फेरि यस्तो त्यो आफै आर्मी आफै आफै खुसी आउनु त मिल्दैन नि त होइन, ब्यारेकबाट बाहिर आफू खुसी त्यो सैनिक ऐनद्वारा चल्छ, त्यस पछाडि उसको त्यो चलाउन तिनलाई चलाउन पनि त नेपाल सरकारले निर्णय गर्नु पर्थ्यो नि त होइन र?
मिल्दैन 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 मिल्दैन। यो बिचमा यस्तो छ कुरो, मैले चाहिँ कुरो खोलेँ अब होइन। जब सेना आउँछ नि, जब सेना चाहिँ रोडमा निस्किन्छ नि, सेना चाहिँ यति चाहिँ प्रफुल्ल छ क्या, अरूको अगाडि चाहिँ सेना चाहिँ ढुक्क छ क्या, कसैको लागि केही पनि गर्नु पर्दैन, कोहीले केही पनि गर्नु पर्दैन, जनता चाहिँ आउँछ क्या, सेनाको लागि चाहिँ जनता आउँछ ल, यति मात्रै हो ल, यति मात्रै हो ल,
आउँछ, जनताको लागि सेना आउँछ। यी त के अरे एकको एउटा समुद्र एउटा माछा भयो, जनता भनेका समुद्र, आर्मी भनेका समुद्रका माछा होइन त।
यति त्यति हो ल, अरूले चाहिँ केही पनि भन्नै पर्दैन।
यहाँको विचार पर्दैन। अरू त अब यो देशलाई बिगारेर आफ्नो उ गर्नेहरू धेरै छन् है, पढे लेखेका भन्नेहरू पनि छन्, त्यस पछाडि थुप्रै छन्, त्यतातिर हामी चाहिँ नजाउँ। अब यी किन त्यस्ता भए, किन देशलाई अब देश चाहिँ आखिर कसको रहेछ त?
अब मैले चाहिँ बुझेअनुसार चाहिँ हाम्रो चाहिँ देश भनेको चाहिँ हामी नेपाली हो, नेपाली हो, नेपालीको चाहिँ मान चाहिँ हुनुपर्छ, यति मात्रै हो ल। अब चाहिँ यो बिचमा चाहिँ छ, सेनालाई यति माया छ क्या, देशको लागि यति माया छ क्या सेनालाई।
तपाईँ भुपू अहिले बोलाएपछि जानुहुन्छ कि नै? अहिले के अरे जागिरमा बोलायो भने
म अहिले भर्खर जान्छु, म लड्छु, म जान्छु, हजुर
तर आधा लाखभन्दा बढी तलब खानुहुन्छ यतातिर, तै पनि छोडेर जानुहुन्छ।
म जान्छु म। किन त तपाईँको चाहिँ बिचमा चाहिँ पेन्सन निस्किँदाखेरि यदि चाहिँ सरकारले बोलाएको ठाउँमा चाहिँ तपाईँहरू चाहिँ आउनुपर्छ भनेर चाहिँ तल सिउन्चेर हाने मैले देशको लागि चाहिँ।
देश भने देश नेपाली कागजमा लेखेर सही छाप गरेर आउनुभयो है। त्यही भएर परेको बेला देशको लागि जानुहुन्छ। अरू अरू के छ यहाँको, अरू भन्नुपर्ने अरू कुराहरू के छ? अब म यहाँ जाँदा जाँदै भन्ने सेसनमा आइसकेका छौँ हामी। यहाँ मैले भन्न छुटाएको, यहाँलाई भन्न मन लागेको?
म पहिला सर्वप्रथम चाहिँ सल्युट गर्छु सेनालाई, यति मात्रै हो,
सेनालाई चाहिँ सल्युट गर्नुहुन्छ, जे गर्यो बहुत राम्रो गर्यो, भूभू भागमा गर्व गर्नुहुन्छ नेपाल आर्मीप्रति, राम्रो गर्यो, जे गर्नु पर्ने थियो त्यही गर्यो,
यति हो, यति हो। मलाई चाहिँ बोलाएको ठाउँमा चाहिँ म चाहिँ जान्छु क्या।
जानुहुन्छ।
म चाहिँ एउटा चाहिँ सेनालाई चाहिँ एउटा चाहिँ सन्देश दिन चाहन्छु म, एउटा सन्देश दिन चाहन्छु म।
जानु
अहिलेको चाहिँ हाम्रो चाहिँ चिफ साहब यति राम्रो काम गरिदिनु भयो कि देश त जान्थ्यो त, द्वन्द्वमा जान्थ्यो होला, अनेकै हुन्थ्यो होला,
अरूको वैदेशिक हस्तक्षेप हुन्थ्यो होला, यहीँ पनि अस्थिरता ल्याएर भद्रा गोलकोली हानिदिएपछि सब कराउँथ्यो होला, अनि
हुन्थ्यो होला भन्छ नि। तर के त यति मात्र हो कि जनतालाई मारेर चाहिँ सेना कहिले पनि चाहिँ राम्रो हुन्न क्या।
हुँदैन। फेरि जनताकै लागि सेना भएको उनीहरूलाई किन उनलाई मार्ने हो र?
अनि के चाहियो त हामीलाई? जब कि अस्ति चाहिँ चिफ साहबले गरेरलाई चाहिँ म चाहिँ सल्युट गर्छु म,
सबैभन्दा ठुला जनता हुन् है, सबैभन्दा ठुला जनता,
त्यति हो। जनता अहिले तपाईँ यहाँनिर भन्नुहुन्छ, म यहाँनिर छु नि। जब कि जनता उठ्दै आएपछि अहिले तपाईँको मेरो केही पनि लाग्दैन, कसैको केही लाग्दैन।
कसैको केही लाग्दैन, आर्मीको त केही लागेन।
तर के त सेनालाई चाहिँ जनताले सल्युट गर्छ, यति मात्रै होला, यति मात्रै हो क्या,
एकदम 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 सेनालाई जनताले सल्युट गर्छ, जनतालाई फेरि सेनाले जोगाउँछ, सेनाले फेरि जनतालाई सल्युट गर्छ। सबभन्दा ठुला त जनता हुने है, जनताकै लागि जनताकै सँगै बस्नुपर्ने।
त्यति मात्र।
अब जाँदा जाँदै कसलाई कसलाई सम्झिनुहुन्छ यहाँले चाहिँ?
म अहिले चाहिँ सम्झिँदाखेरि चाहिँ म आर्मीलाई सम्झिन्छु, म
आर्मीलाई सम्झिनुहुन्छ, अनि आफ्ना जोडाहरूलाई सम्झिनुहुन्छ, पल्टनलाई सम्झिनुहुन्छ।
आफ्नो चाहिँ जोडाहरूलाई म सम्झिन्छु, म चाहिँ जनतालाई सम्झिन्छु, म चाहिँ नेपाल आर्मीलाई सम्झिन्छु, यति मात्रै हो मेरो।
हुन्छ, हस् त धन्यवाद। यहाँले व्यस्तताका बावजुद पनि समय उपलब्ध गराइदिनु भयो, यहाँ आएर दुई शब्द राखिदिनु भयो, आफ्नो भोगाइहरू सेयर गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र हाम्रा आदरणीय दर्शकवृन्दहरू, हामी सानो परिवारबाट बढ्दै बढ्दै 10,000 पुगिसकेका छौँ। यहाँहरूले हामी सानो परिवार भए पनि बढिरहेको अवस्थामा यहाँहरूले लाइक गर्ने, सेयर, स्याल्युट, सेनालाई चाहिँ सल्युट छ, मेरो तर्फबाट सलाम छ। र यहाँहरूले चाहिँ अन्तिममा भिडियो हेरिसकेपछि मनमा लागेका निर्धक्क साथ कमेन्टहरू लेख्नुहोला। यहाँका कमेन्टहरूले नै हामीलाई अगाडि बढ्न मद्दत गर्ने हो। यहाँलाई चाहिँ यहाँहरूले जसरी हुन्छ आफ्नो मनमा लागेका कमेन्टहरू लेख्नुहोला। हामी चाहिँ आगामी दिनहरूमा यसरी कसरी बढाउने, कसरी राम्रो बनाउने, कसरी परिष्कृत गर्दै अगाडि लैजाने भन्ने त्यो चाहिँ हामी ध्यान दिनेछौँ।